नमस्कार है सबैजना, नमस्कार। फाइनली आज हामी ठ्याक्कै मुसिकोट नगरपालिकाको आज मुसिकोट महोत्सव, दोस्रो मुसिकोट महोत्सव 2081मा हामी भिजिट गर्न जाँदैछौँ साथीहरू। आज म चाहिँ सङ्गीत मगर अनि विष्णुप्रसाद बराल सर, मेरो सहकर्मी मित्र, असाध्यै प्यारो मान्छे, असाध्यै सहयोगी, समाजसेवी। अलिकति बिहा गर्न बाँकी छ नि त सर, होइन र?
अनि
बाँकी छ नि त सरको। त्यही त सर, हामी सरले ड्राइभ गरिरहनु भएको छ मजाले जाडोमा, एकदम सेफ ड्राइभ छ बाटो।
सायद यो बिहा गर्न बाँकी रहँदा पनि होला यसो हिँड्न पाइएको फेरि।
हो हो, त्यही त, यता यता लगाउनु, यताबाट ठिक छ, ठिक छ, जहाँबाट हाल्नु हाल्नु, तर डेन्जर बाटो, सरले गलत ठाउँबाट हाल्नुभयो, सरलाई अलिकति जानकारी नभएर हो यहाँ साथीहरू।
बिहा गरेपछि त गाह्रो छ नि सर। ओहो,
ल है साथीहरू, एकदम खैरेनीको दृश्य, एकदम घुमाउरो बाटोहरू छ सर, एकदम ढुक्क है सर, ढुक्क है सर। एकदमै तल चाहिँ हल्का एकदम दामी बाटो है साथीहरू। ओहो
पहाडको त म ड्राइभरमा त च्याम्पियन नै हो नि।
हो त। ल नानीहरू, देखिने तलको भाग चाहिँ खैरेनी बवाल ठाउँ छ साथीहरू। त्यही भागमा चाहिँ हामी चाहिँ वामी टक्सार पुग्ने हो। सर एकदम बवाल हेर्दै गरौँ न साथीहरू। साथीहरू फाइनल्ली हामी सागत आइसक्यौँ है। अब चक्क लगाएर हामी सागत आइसक्यो। सागत पुल तरिसकेपछि यता पाखेको यो झलुङ्गे पुल होइन, खोला हेर्नुहोस् कस्तो दामी छ। अनि टक्क लगाएर यहाँबाट हामी यो साइडमा जान्छौँ, खैरेनी पुग्छौँ। सबै कुरा देखाउँछु साथीहरू तपाईँहरूलाई है। सर्भिसिङमा आएका छौँ साथीहरू। अहिले हाम्रो प्रकाश भाइ हाम्रो कुमारजीको यो सोरुममा तल करप झ्याप पारेका छौँ। माथिबाट हामी झरिसकेका छौँ। अब यहाँबाट हामी सर हामी खैरेनी हुँदै चोरकाटिङ हुँदै पुरा जान्छौँ त्यहीँ, अनि पुरा देखाउनेछौँ साथीहरू यहाँलाई। के छ प्रकाश? बवाल हो क्या फेरि। फाइनली साथीहरू हामी उल्ली खोला आइसकेका छौँ अहिले। यो उल्ली खोला भन्ने बित्तिकै मलाई कहाँको याद आउँछ भन्दाखेरि सर कहाँ कहाँ आउँछ अरे हामीलाई? मुस्ताङको होइन, मुस्ताङको याद आउँछ। यो सत्यवती ए कुन चाहिँ गाउँपालिका र चन्द्रकोट, यो सत्यवती गाउँपालिकाको यो के भन्छ मिनी मुस्ताङको साथीहरू।
होइन सत्य हो त्यो त।
एकदम मुस्ताङको झल्को मेटिन्छ। यहाँ हेर्न सक्नुहुन्छ क्या बबाल ठाउँ छ, धुलो उडिरहेको छ। माथिबाट जाऊँ। आइरहेको छ गाडीहरू पनि टक्क लाएर एकदम अफरोड बाटो छ। सरले यसलाई चाहिँ एकदम झ्याप्प लगाएर चलाइरहनु भएको छ। ठ्याक्क त्यही हुँदै हुँदै हामी टक्क मुसिकोट नगरपालिकाको दोस्रो महोत्सव मेलामा हामी पुग्दैछौँ साथीहरू है त। साथीहरू यहाँ वर्षौँ वर्षमा ए हजुर
उल्ली खोलो होइन यो त, अर्को खोलो हो, अहिले बनाएको खोलो।
के अरे यो उल्ली खोला होइन र?
के भन्छ होइन?
उल्ली खोला हो क्या? यहाँ धेरै गाडी बगाउँछ त,
होइन उल्ली खोलो होइन, उल्ली खोला खोलो होइन उताको सर। यसलाई के नाम भन्छ कि अब?
गाडी बगाउने ठाउँ हो साथीहरू। जे भने पनि हामीले यहाँ चाहिँ पुरा टक्क पहिला पहिला यहाँ गाडी बगाइरहन्थ्यो बर्खामा होइन, बर्खामा गाडी बगाउने खोला उल्ली खोला हो क्या सर? यो उल्ली खोला हो। उल्ली खोलामा धेरै गाडी बगाइसकेका छन्।
खरी खोलो पनि भन्छ नि कसैले।
खरे खोला हेर्नुहोस् त यस्तो छ, एकदम ढुक्क है ढुक्क, एकदम डेन्जर छ है साथीहरू। ल
खरी खोलो अथवा यसलाई यस्तो भन्ने होइन कि
यस्तो दामी ठाउँ छ साथीहरू, हेर्नु त बवाल ठाउँ है साथीहरू।
अहिले हाम्रो महारानीले उता जानुहुन्छ नि त।
हामी चोरकाटे खल्लुका रुख होइन सर?
अझै आइरहेको छ नि चोरकाटे।
ल साथीहरू यहाँ आइसक्यो हामी। है बवाल ठाउँ छ यहाँ पनि हेर्न सक्नुहुन्छ। प्राकृतिक हिसाबले हाम्रो देश नेपाल पुरा धनी छ साथीहरू। दामी छ, गाडीहरू चाहिँ कुदिरहेको छ बवाल ढङ्गबाट। के छ आज हामी कहाँ जाँदैछौँ सर?
हामी गुल्मी जिल्लाको मुसिकोट
दोस्रो मुसिकोट महोत्सव होइन?
नगरपालिकामा लाग्ने वामी रक्षा विशेष
हो हो
वामी रक्षाको दोस्रो महोत्सवमा चाहिँ हामी सहभागी हुनको निमित्त, त्यहाँ भएको महोत्सवलाई अवलोकन गर्नको निमित्त र त्यहाँ विशेष गरेर त्यहाँ भएको खेलकुदलाई चाहिँ राम्रोसँग खेलकुदमा पनि हामी भलिबल हुनुपर्छ, भलिबललाई अवलोकन गर्नु।
हो हो हो, हामी भलिबल प्रेमी होइन, अब राष्ट्रिय खेल पनि भएको हुनाले र फेरि हामी आफै पनि खेल्ने भएको हुनाले पनि हामीलाई बहुत माया लाग्छ भलिबलको होइन।
हजुर असाध्यै
ल एकदम आजको रमाइलो यात्रा छ हाम्रो मित्र विष्णु सर एकदम सँगै मेरो यात्रा यहाँहरूसँग जोडिरहेको छु मजाले। काटे चोरकाटे साथीहरू, चोरकाटे, चोरकाटे होइन, चोर काटेको ठाउँमा है साथीहरू, पहिला पहिलाको चोर काटे। तेल हाल्ने होला नि त कता हो?
साथीहरू यो पुललाई के भन्नुहुन्छ तपाईँहरूले यार? बाटै टुङ्गेको छ बडीघाट पुल होइन, अहिले त बनाएको रहेछ ढुङ्गा होइन।
यहाँबाट सिधै हुँदा गइन्छ हुँदा
यस्तो डाँडा छ साथीहरू, एकदम बवाल ठाउँ छ हो यो बाटो होइन।
उहाँ निचेर छ,
यस्तो हरियाली सबैतिर, अनि त्यसपछि टोक्का लाएर फाइनल्ली अहिले त एकदम राम्रो ठाउँ छ। ओहो पहनु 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 यार, बाटो कता हो?
माथिबाट हिँड्छ नि अन्त
ओहो यो बाटो के हो यार, यहाँ त पुरा हिलो छ त यार। लाइन छ, चिसो साइड छ।
सबै
चाहिँ बबाल घुम्टीमा आएका छौँ साथीहरू। डेन्जर एकदम ख्याल गरेर चलाउनु छ, एकदम सानो सानो बाटोहरू छ है।
यहाँभन्दा अलिक तलपट्टि
एकदम परको त एकदम डेन्जर छ, सानो एकदम सानो छ त पर त होइन। My God, बबाल ठाउँ, एकदम चिसो छ मौसम साथीहरू, ख्याल गर्नु होला आफ्नो। क्या सुन्दर दृश्य यहाँहरूलाई देखाइरहेको छु साथीहरू। सोता होइन सर?
होइन, सोता र तोलकारीको बिचको भाग।
हजुर, अफरोड छ है बिचमा, बिचमा अफरोड छ, उता पर डेन्जर छ बाटो होइन।
हजुर हो,
एकदम एकदम साँघुरो बाटो छ। आमा बिचको दामी देखियो त यार सिन त, यो पारीको डाँडा, बिचको डाँडा।
पुल त पुल सिस्ने पुल भन्छ कि
सिस्ने खोला त्यहीँ हामी उता माथि आएको भए त्यहीँ झरिन्थ्यो। सिस्ने खोलाको पुल। ओहो क्या दृश्य छ साथीहरू, तल एकदम खोला बली के अरे बगिरहेको छ, एकदम एकदम सफा अनि क्लिन मिठो ढङ्गबाट खोला बगिरहेको छ। सर बिस्तारै बिस्तारै सर, बिस्तारै हाँक्नुपर्छ है बाटो है साथीहरू। यो एकदम साँघुरो बाटो छ, एकदम वान वे छ सर, हर्न लाउनु होला। ओहो नि डेन्जर बाटोमा साथीहरू। अरे बाबा हो, हर्न लाउनु होला।
तल्लोपट्टि एकछिन देखाउनु न।
तल त दामी छ, पारी त डेन्जर सिन छ, तल यस्तो ठाउँ छ। डेन्जर छ, अप्ठ्यारोमा अप्ठ्यारो छ, त्यही साँघुरो छ होइन।
हाम्रो त्यसको बाटोको चौडाइ बढाउने अनि त्यसपछि बल्ल पिच लाउनुपर्छ, बाटोको चौडाइ पनि कम हुन्छ क्या।
हो चढे त असाध्यै कम छ
तल्लोपट्टि हेर्नु त कस्तो छ फेरि
तल त। खोलाहरू पारी यस्तो ठाउँ।
तल्लोपट्टिको हिसाबले ऱ्याफ्टिङको विकास गर्ने हो भने पर्यटकीय सम्भावना भएको एरिया पनि हो।
हो नि, आन्तरिक पर्यटनलाई प्रवर्धन गर्न सकिन्छ होइन।
हो
अब हामी डाइरेक्टली यो पारीको बजार छ, पारीको बजार के छ?
सोता।
सोता।
हजुर,
ल साथीहरू, सोता बजारमा हामी एकैछिनमा पुग्छौँ है साथीहरू, मजाले।
त्यहाँबाट माथिपट्टि सिधा रूपाकोट भन्छ सर।
हो हो,
हुन त रूपाकोटको एरिया ठुलो छ,
निट एन्ड क्लिन साथीहरू हेर्न सक्नुहुन्छ, निट एन्ड क्लिन देखिएको छ त्यहाँ पारीको बजार, त्यहाँ पारीको गाउँ। क्या सुन्दर तलबाट नदी बगेको छ, माथि हरियाली बजार छ, बस्ती बसेको छ, क्या दामी देखिएको छ साथीहरू। कमेन्ट गर्नुहोला, माया गरिदिनु होला। एकदम धुलो उडेको छ है साथीहरू, गाडी आइरहेको छ, धुलो उडिरहेको छ। क्या सिन देखियो हेर्नु न सर, उहाँ बिचमा, बिचमा हेर्नु न,
अनि त्यो दामी देखिन्छ। तल्लोपट्टि नदीको भाग, माथिपट्टि त्यो बजार, माथिपट्टि
यहाँ बिचमा हेर्नु न, बिचमा फोटो यहाँ बिचको। ओ my God, क्या है क्या है, बहुत अच्छी देखते त यार बिनु सर होइन।
अनि त
ओ my God, नाटकने यही बेलामा सरको हातै ओ सक्दैन त यार। सोता क्या सिन देख्ते, क्या सिन देख्ते, बवाल सिन है साथीहरू। क्या सुन्दर ठाउँ, क्या सुन्दर ठाउँ यहाँहरूलाई देखाइरहेको छु साथीहरू।
हाम्रो एकजना भाउजू हुनुहुन्छ,
पुरानो घर छ, मौलिक घरहरू छन् यहाँ। यहाँको विकास विस्तार उन्नति भइरहेको छ बिस्तारै बिस्तारै। र यहाँ एकदम राम्रो ठाउँ छ साथीहरू, हेर्न सक्नुहुन्छ। साथीहरू हामीले फाइनली हामी तेल, अब यहाँ चाहिँ तेल राख्ने कुरो छ रुद्रावती आल्ट स्टोर्समा झ्याप्प लगाएर। अब यहाँ चाहिँ यो हाम्रो गाडीलाई झ्याप्प लगाएर तेल हाल्ने कुरो छ, तेल हाल्ने कुरो छ, झ्याप्प तेल हाल्ने हो है त। ल है त, ल है साथीहरू, मजुवा है। अब झ्याम्मै लगाएर मजुवा, हामी मजुवा बजारमा आइसकेका छौँ।
नाति यो कङ्ग्रेसको शाखा हो, नाति कङ्ग्रेस पनि हुन्छ।
ए यो हो त नि।
यतापट्टिको एरियाको लागि यो हो कि
ए
सत्यवती टङ्काकोट अनि कालीगण्डकी गाउँपालिका सहरताको लागि
गाउँमा टाढा टाढा पऱ्यो नि त होइन।
गुल्मीले आफ्नो सहरताको
हो
सेवाको लागिको सहरताको लागि त्यो नमुना मावि ल्याउन सकिन्छ।
ए अँ
फेमस तपाईँ गुल्मी जिल्ला
हो त नि।
हाम्रो लक्ष्मी भण्डारी हुन्छ।
के बजार अरे यो?
मजुवा त्यो हो सर।
मजुवा बजार साथी,
म नमुना मावि सर यहाँबाट माथि जानुपर्छ सर, हेर्न लायक छ फेरि जाने भने।
मजुवा बजार कताको? यता माथि हो। कहाँ हो सर यार यो?
अबको बारेमा फेरि लोकेसन थाहा छैन है सर। अब
साथीहरू अब हामी लगभग लगभग इन्द्रे गौडा भन्नेतिर आउनु लागिसकियो कि होइन।
तपाईँलाई ख्याल अब
यता यता म धेरैचोटि आएको हो मजाले।
तल्ला फाँट इन्द्रे गौडा के के भन्छ
अँ हो हो, डेन्जर छ है बाटो।
तल्ला फाँट अगाडि आप्चौ भन्छ फेरि सर।
हो अहिले यहाँ आप्चौरतिर आउनु लागिसकेको अब हामी हो।
आप्चौ चाहिने छ भर्खरै के आइला
दामी दामी हिलो छ है साथीहरू यहाँ, दामी हिलो पनि दामी लाग्यो मलाई यार।
के हो?
पुर्खा भुवाचिरी
यो ठाउँमा आएको
हो, त्रिभुवन माध्यमिक विद्यालय। हो तलतिर गयो छिटो उस भन्थ्यो यता यता यता।
यो यहाँ आउँछ
वा यार बबाल हानिदिनु नि सर यार तपाईँले स्पिड यार, यार बबाल स्पिड साथीहरू। झ्याप्प लगाएर एकदम सुन्दर ठाउँ देखाइरहेको छु। अब त केही समय हामी वामी टक्सार आइपुग्छौँ है साथीहरू। सर तातेको छ है अहिले चाहिँ। है ल है ल है हो नि, दामी भएछ। ओहो दामी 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 दामी, क्या बबाल। फेरि अब आइसक्यो है साथीहरू, अब आइसक्यो। केही समयमा ठ्याक्कै हाम्रो मुसिकोट नगरपालिका
यो त
झ्याम्मै लाएर मेला महोत्सव हेरिन्छ आज। बबाल ठाउँमा आइयो यार। अँ सर दामी ठाउँमा आइयो होइन, एकदम बबाल है साथीहरू, बबाल ठाउँमा आइएको छ। के सुन्दर ठाउँ यार, बबाल ठाउँमा आयो साथीहरू। अहिले चाहिँ दामी ठाउँमा आयो साथीहरू।
त हरा अहिले देखिन्छ। अब आइयो त्यही। बल्ल फाइनली हामी साथीहरू औद्योगिक एवं व्यापार महोत्सव 2081 मुसिकोट नगरपालिकाभित्र प्रवेश गरिसकेका छौँ साथीहरू। एकदम बवाल ठाउँ छ,